सुनायो त्यस्तै, पोहोर पनि त्यस्तै, अहिले पनि त्यस्तै। वचनलाई चाहिँ एक हप्ताभित्र आज राखेको वचन एक एक सुनेर सियोले हुँदै राखे जस्तो दिमागमा राखेर अनि चाहिँ त्यो वचन अनुसार प्रार्थना गरे पो शक्ति हुन्छ, परमेश्वरसँग बोल्नुहुन्छ। छैन, संसारिक पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै। विश्वास नगरेर तपाईँको जीवन जस्तो थियो अहिले पनि त्यस्तै। न स्वर्गीय भाषा आउँछ, न परमेश्वरसँग बोल्छ, न स्वर्गको ज्योतिहरू देख्छ, न पवित्र आत्मा देख्छ। आत्मिक अन्धो। ज्ञानको रूपमा वचन पिएचडी गरेर जीवनको बिउ उमार्नै पर्छ। जीवन तपाईँको आत्मा कहाँ छ त्यो आत्मालाई मालिक बनाएर छोड्नै पर्छ। परमेश्वरसँग तपाईँ बोल्नै पर्छ। एलिया अगमवक्ता जस्तो, अब्राहम जस्तो, मोसा जस्तो, इजिकियल जस्तो, दानियल जस्तो, यशायाह जस्तो तपाईँहरू बोल्नै पर्छ। प्रेरित पावल जस्तो, प्रेरित पत्रुस जस्तो, फिबी जस्तो, प्रिस्किला जस्तो, अफिया जस्तो तपाईँहरू बोल्नै पर्छ। मरियम जस्तो। हालेलुया। कति नै बुझे जस्तो, कति नै भलाद्मी जस्तो देखो, भरे सोध्यो भने एउटा भलाद्मी, एउटा ज्ञान पनि छैन, एउटा बुद्धि छैन, त्यो भलाद्मीपन मात्र बाहिर हेरेर के गर्नु? अन्जिरको रुख क्या हरियो पत्ता सरी भरिएको, क्या भित्र चाहिँ केही पनि छैन, परमेश्वरसँग चाहिँ केही पनि सम्बन्ध छैन। अब पवित्र को केन्द्र स्थल रहेको जीवन अनि जीवन अनि मोबाइल चलायो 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 अनि खायो नेटले, होइन? ए बाबा, नेटले किन मान्छेलाई दास बनाएको? दास शैतानले के न ज्ञान बुद्धि पाउँछ न केही। संसारिक कुरो जति तपाईँले हेर्नुहुन्छ परमेश्वरसँग तपाईँको आत्मिक कनेक्सन हुँदै हुँदैन, म भनिदिन्छु। त्यो हेर्नुहुन्छ त्यही तिनीहरू हृदयभित्र पस्छ, परमेश्वरसँग संवाद नै हुँदैन। नहेर्नु भनेको होइन, तर तपाईँहरू आत्मामा आइसकेपछि तपाईँहरूलाई त्यो कुरा चाहिँ भित्र हृदयमा गढ्दैन, पस्दैन। बुझ्नुभयो? तपाईँहरू शरीरमा चाहिँ होस गर्नुपर्छ। त्यसैले तपाईँलाई असर गरिरहेछ, होइन र?
आमेन प्रभु।
अस्तिको वचन के थियो, सङ्लो पानी बनायो फेरि लगाइहाल्यो, सबै फोहोर भइहाल्छ। रिसाएपछि त सबै कुरा शैतान आइहाल्छ, कहाँबाट सफा हुनु? हालेलुया। जब पवित्र आत्मा हुनुहुन्छ, समाज, मानिसको समाज शक्तिले भ्याउनै नसक्ने शान्तिले के गर्नुहुन्छ? के गर्नुहुन्छ? हालेलुया। के गर्नुहुन्छ अरे?
ज्ञान दिनुहुन्छ।
मानिसको समाजले भ्याउनै नसक्ने शान्तिले भर्नुहुन्छ क्या, पुरै क्या, पुरै। यति मात्रै होइन क्या, भात खाँदा कोही कोही यहाँसम्म आउला नि तपाईँहरूलाई होइन, यति मात्रै आउला नि त होइन, म क्या भरिन्छ। हालेलुया। तपाईँहरूको शान्ति नै छैन, अहिले कहाँबाट भरिन्छ भन्नु है? झन् धेरै अब खाली नै छ शान्ति। एकछिन वचन सुन्दा पास्टरसँग भेट्दा हो है भन्ने शान्ति आउला, घर चाहिँ रिस उठी जान्छ, कहाँबाट हुनु? हालेलुया। आत्मिक आयामको मान्छेहरू छुट्टै आयामको हो। हालेलुया। अब यो मैले कसरी बुझाउँ तपाईँहरू आयाममा, आत्मिक आयाममा आए मात्रै बुझ्छ। मैले पहिला त्यस्तै अन्धाधुन्द छामछुम गर्थेँ कि वचन कता हो कता हो कस्तो होला त्यहाँ माथि पुग्ने भनेर क्या तपाईँहरू अहिले छामछुममै हेर्नुहुन्छ होला। तर म चाहिँ कोसिस गरिरहन्थेँ, कोसिस गरिरहन्थेँ आफूलाई इन्कार गर्दै। रिस आयो कि त शैतान मबाट निस्केर जा, तैँले गर्दा मेरो परमेश्वरलाई देख्न, मेरो आत्मिक आयमा पुग्न मलाई बाधा दिने त काँडा, त मेरो रोग घटेर जा भन्दै म चाहिँ पश्चाताप गर्दै जोडसँगले अगाडि कुदै कुदै गरेँ। तर तपाईँहरू त के छ, अच्छा बस आज यति वचन सुन्यो ठिक छ, it's okay good no problem, सब ठिक पास्टरले प्रार्थना गरिहाल्छ, उसले वचन पढिहाल्छ, रातभरि प्रार्थना गरेर सुतो हुन्छ त? हुँदैन होला हौ त्यसरी त। हालेलुया। अनि त्यसो भए मैले किन परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँले अर्थ खोलिदिनुहुन्छ। बिहान बेलुका बाइबल पढेर प्रार्थना गर्नुपर्छ। आमेन। अनि मैले तपाईँहरूलाई विगतका